Hello, good morning. Welcome back. Another day, another video, guys. So, म वेकअप भइसकेँ, वाइफी घन्टी बजाउँदैछ। सो आजको दिन सुरु भइसकेको साथीहरू। सो आजको के कस्तो हुन्छ पक्कै पनि हामी भिडियोमा समेट्नेछौँ होइन। Early to bed and early to rise, a man makes healthy and wise भन्थ्यो, ट्राई गरिरहेको थिएँ हो। सो अहिले चिया बनाउनु लागिसकेँ। अहिले दुध उमालेर चिया बनाउनु पऱ्यो। बुढीको त्यहाँ प्रिपेयर गर्दैछु। सो बाहिरको वेदर चाहिँ आज खासै घाम त लाग्छ यस्तो यस्तो बिहानको वेदर। फुलहरू पनि दामी भएको छ। वेदर झकास छ। अहिले पोल्छ घामले, किनकि एकदम कडा लाग्छ नि त घाम चाहिँ। सो हाम्रो कोसेली बिहान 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 के देखाउनु हो कोसेली होइन, तर दसैँ लाग्यो साथीहरू, दुध लिँदैछ। दसैँमा चाहिँ अब खासै घरै हुन्छ। यो हाम्रो बगैँचामा फुलेको फुलहरू श्रीमतीले बिचरा दुःख गरेको। Hello, good morning, how are you? ल साथीहरू, अब के कस्तो हुन्छ होइन, आजको दिन पनि थरली जान्छौँ हामी होइन। के कस्तो हुन्छ हाम्रो एक्सन्सहरू होइन, अकेजन्स अफ दसैँ होइन। अब हेरौँ, खासै कतै केही त जाने होइन, तर घरमा रमाइलो, यिनीहरूलाई रमाइलो बनाउनु पऱ्यो। सो यतै व्यस्त हुन्छ, जोडिराख्नु होला साथीहरू। टिका लगाइदिन्छु अरे, ल श्रीमतीले टिका लगाइदिन्छ बिहान बिहान।
आज अष्टमीको
अष्टमीको टिका, अष्टमीमा चाहिँ के दियो त नि आशीर्वाद?
मेरो बुढाको आयु लामो हुने, सधैँ हेल्दी हुने होइन, हरेक पाइलामा साथ दिन्छ भगवान्ले।
हरेक पाइलामा ल एकदमै जुग जुग जियो मेरो लाल। श्रीमतीले आशीर्वाद, सबभन्दा पावरफुल मान्छेले आशीर्वाद दिएपछि त लगाइहाल्छ नि त होइन। अब हाम्रो सबै भनेको हाम्रो श्रीमती हो। सो उसले विस गरेपछि फुलफिलमेन्ट डेफिनेटली हुन्छ। सो
अब जेन्जी उठिसकेन,
जेन्जीलाई ठिक छ, रेस्ट गर्नु दियो न, छुट्टी छ बिचरा जेन्जीको, छुट्टी मनाउनु दिनु पऱ्यो नि त। अब फेरि उठ्यो कलेज जाऊ, बिचरा गाह्रो छ नि त जेन्जीलाई पनि।
हाम्रो जमरा भुरुरु उम्रेछ।
हाम्रो जमरा कस्तो छ अवस्था अहिले?
ए जमरा
जमरा
छोरीले छरेको है यो, कस्तो हेर्नु न, एकै नाचको सर
दामी भन्छ। छोराले रोपेको एकै नाचको राम्रो भएको छ। फर्स्ट जमरा छोरो राम्रो कडा निस्केको छ। जमराले गर्दा नि त्यो फिल गुड क्रिएट गर्छ, आनन्द आउने हुन्छ होइन। जमरा ग्रो भएको देख्दा नि फिल गुड हुन्न,
अनि आनन्द हुन्छ।
त्यही भएर।
अहिले टिकटकमा के छ नि त्यो जमराहरूको के, कसैको नउम्रेको होइन, कसैको धेरै उम्रेको कस्तो देखाएको छ नि त। हाम्रो चाहिँ ट्याक्क उम्रेको।
नाइस। Yes guys, ready. Sir लाएर चाहिँ रेडी भइसक्यो। वाइफीलाई चाहिँ हेलो वाइफी, ल खाजा।
हेलो, Thank you.
Guys खाजा रेडी भयो। आज ड्युटी छ फेरि अफिसको होइन, 2 घन्टा। सो म चाहिँ जान्छु खाजा खाएर, अनि अब खाना अहिले खानु पर्ला। सो खाजा साजा खान्छु, पानी लिन जाने होइन हामी?
जाने भनेको के रे?
हेरौँ अब के हुन्छ। तर पानी त राम्रै आइरहेको छ, के हो?
कति बेला जाने? बेलुकी जाने?
हेरौँ के हुन्छ। ल साथीहरू खाजा खाएर अनि अब 2 घन्टा छ कार्यालयको ड्युटी। सो एकछिन चाहिँ सर गएर आउँछु म चाहिँ।
जाने भएपछि अहिले जाऊँ, अहिले पनि फ्रेस हुन्छ।
है। टिकाको दिनमा त फेरि स्यामसुम्म हुन्छ भाइ, एउटा मान्छे नि हिँड्दैन, टिका लगाएर मात्रै हिँड्ने। एकछिन त कस्तो हुन्छ, अलिअलि भिडभाड त छ, तर त्यही पनि फेरि पार्किङ त हेर्नु न, फेरि पार्किङ यहीँ पोखरामै बसोबास गर्ने टोलीहरू हुन् के, गाउँ जाने त फर्की गएर घर गइसक्यो।
आजको लागि चाहिँ पार्किङ छुट छ। भन त बाबु, किन पार्क गर्नु?
ओके, मेरो खुट्टा
जेब्रा क्रसमा पार्क गर्ने कुरो भएन,
कहाँ राख्ने त हौ, यता राख्यो हुन्न?
के भयो? ल हामी एकछिन यता हेर्छौँ बजार कस्तो छ। वाइफी उहाँको पुरानो बजार, बजार त चाड्नै पर्यो, किने नकिने बजार त डुल्नु पर्यो नि त, त्यही भएर क्या बजार त डुल्नु पर्यो होइन बा? विशाल बजार कस्तो छ गएर बजार कस्तो छ। भाइको पसल पनि छ, एकछिन भिजिट गरौँ विशाल बजार। हेर नि त, फोटो खिच्ने एउटा यहाँ बसेर। के भएर
खिच्नु भयो होला।
के खिच्ने हो हामी भाइको यो चाहिँ मेरो भाइको पसल बोइज वर्ल्ड भनेर छ। विशाल बजारमा चाहिँ यो बोइज वर्ल्ड भन्ने चाहिँ छ हाम्रो सन्तोषको। तपाईँहरूले के के कुराहरू चाहिँ किन्नु पऱ्यो भने चाहिँ सर आउनुपर्छ यहाँ चाहिँ होइन। सो सबै कुराहरू चाहिँ पाइन्छ है साथीहरू यहाँ भाइकोमा। सो अब केही किन्नु पऱ्यो भने चाहिँ विशाल बजारको सेकेन्ड फ्लोरमा माथि छ, सन्तोषले मिलाएर दिन्छ। किनकि तपाईँहरू अरू ठाउँमा गएर ट्याली गर्न पनि सक्नुहुन्छ रेट होइन, उसले म्याक्सिमम् चाहिँ मिलाएर दिन्छ होइन बिटिया, जे भने पनि दाइलाई भनेर मिलाएर दिन्छ। अरूलाई जे जस्तो भए पनि दाइ तपाईँलाई यति भन्छ के अरे, भाइले चाहिँ अब मिलाएर दिएको अवस्था छ। सो अब हामीहरू एकछिन डुल्छौँ, दसैँको माहौलमै छौँ। कति हो त्यो के रहेछ फर्स्ट प्राइज बाबु?
म त केही हेरेको छैन, खै त त्यो कागज राख्नु न।
ए यहाँ छ नि टोकन पनि रहेछ, राख। दुईवटा टोकन होइन, तिनवटा दिएको थियो क्या उसले त है भैयाले अस्ति के उहाँ क्या। हङकङ बजारमा पनि हामीले अलिअलि टोकन पायौँ, यहाँ पनि टोकन पायौँ। सो अब टोकनले मालामाल होला जस्तो छ योपालि त दसैँ चाहिँ। आउन पहिला चाहिँ टोकन हाल। टोकन चाहिँ कहाँ हो बाबु हाल्ने? ए चिट्टाको टोकन चाहिँ यहाँ रहेछ साथीहरू, यहाँ चिट्टाको आधी बक्समा हालेर वाइफीले योपालि लाखौँको उपहार पाउने सम्भावना बढिरहेको छ। होपफुल्ली ल लाखौँको चिट्टा बक्समा हालिएको अवस्था छ। आमामा लाखौँको परस चिट्टा भनेर होइन। ल साथी
पर्छ नि, एकजनालाई पर्छ है नि, एकजना कतिजनालाई हो
कतिजनालाई एकजना दुईजनालाई त पर्छ है बाबु पर्नु त। ल साथीहरू हामीहरू निस्क्यौँ है। यता
पर्ने त पर्ने भयो त।
यस्तै छ, चलपल छ, हुलमुल छ। सो बजार यस्तै नै हो, चलपल हुलमुल। हेलमेट कसले झारिदिनु?
कति जाने हो? मन परेको अर्कै, उसले दिन्छ अर्कै,
पाउनु पनि पऱ्यो नि त बजारमा बाबु।
खोजे किन नपाइने, बाबाआमा मात्रै पाइने।
बाबामा नि मान्छेले पैसाले किनेका छन् रे, उता भुटान जाने, भुटानी शरणार्थी जाने बेलामा त बाबामा किनेर बनाए रे।
एक्चुअलमा त पाउँदैन नि त, जे भयो नि आफ्नै बाबुआमाले त पाउँदैन नि।
ए त्यो त हो।
फाइनली साथीहरू हामी फर्किँदैछौँ बाटोमा। वाइफी बिचरा जता नि नाक खुम्चाउँदै हिँडिरहेको हुन्छ केही नपाएर। म चाहिँ यहाँ चट्ट भरिया बनेको छु, वाइफीको सामानै पाइएन।
के पाएन?
हामी हिँड्दैछौँ, त्यस्तै छ। अब यहाँबाट सर अब हामी फर्किन्छौँ होला। एकैछिन बजारको यात्रा रमाइलो भइरहेको छ। बुढीको ट्याङ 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 सुन्दै अगाडि हिँड्दा मजै हुन्छ नि त साथीहरू। सो एकछिन चाहिँ म एकदमै त्यो हुन्छ नि त छुट्टै माहौलमा चाहिँ छु होइन। गृहमन्त्रीको चाहिँ आदेश कस्तो हुन्छ, कडा हुन्छ, कडा वातावरणमा हिँड्दैछु म चाहिँ। गृहमन्त्री यसरी हिँड्दैछिन्। सो हामी ब्याक टु फेरि विशाल बजार नियर बाई। ल फेरि भेटौँला है साथीहरू। Just we arrived. आहा, ठिक छ नि,
अब यो छोटो भएको
ठिकै हो।
मैले त संसार लाउँदैन नि हरियोवाला, हरियोमा यस्तो बाँध्नेवाला क्या लिने भनेको त पाउदैन त।
फाइनली साथीहरू भर्खर आयौँ हामी। त्यो गाउन ठिक छ तिम्रो मम्मीले लिइदिनु भएको?
यस
कलर पनि ठिक छ।
लाऊ अहिले त
अहिले लाउँ।
दसैँमा लाउनु त ओके।
साथीहरू जस्ट arrive. के कस्तो हुन्छ फेरि जोडौँला है।
पन्ना फेरि
यस्तै छ दसैँ भनेको अब अलिकति घुमघाम होइन, आफन्तलाई टाइम दिने समय हो। सो त्यो गर्दैछु मैले चाहिँ। तपाईँहरूले पनि के कस्तो गर्नुभएको छ कमेन्ट्स पनि गर्नु होला है साथीहरू। साथीहरू हामीहरू सपमिचा होइन, सपमिचा बनाउँदैछ ल।
सबै मिचा यस्तो
कस्तो छ र, ठिक छ यसो फिलिङ?
यो फिलिङ भर्नको लागि चाहिँ यस्तो गरेर सयपत्रीलाई यताबाट यस्तो गरेर हात उसो गरेर उनीहरूलाई
राख्नु रहेछ नि।
यस्तो गरेर चाहिँ यहाँ भरिन्छ कि योमा भरिन्छ।
सपमिचा ट्राई गर्दैछौँ हामीले सपमिचा। सो अब यहाँ हड्डीको यो बोन म्यारो टक्क बोन म्यारो यहाँ छ रेडी। यसलाई चाहिँ टक्क गरेर सपमिचा चाहिँ टक्क खाने होला अब हामी। गाइस ल हामी सपमिचा बनाउँछौँ। यहाँ पनि मासी रहेछ होइन, त्यो ल्याउ त बरु एउटा प्लेट ल्याउ त, मासी नै झार्दै गर्नु पऱ्यो बाबु। हड्डी नै टन्नै आएको छ साथीहरू पुरा। सपमिचाको लागि चाहिँ यस्तो छ क्या अब।
के ल्याउने? के ल्याउने?
प्लेट के प्लेट ल्याउ न अब। दसैँ हो साथीहरू, यस्तो छ। ह्याप्पी दसैँ साथीहरू। ल हाम्रो चाहिँ कडा छ सपमिचाको लागि चाहिँ हामीले चाहिँ चट्ट लाएर चाहिँ अब यस्तो छ।
हो
अब यसलाई पनि फोर्नुपर्छ होला जहाँसम्म लाग्छ मलाई। हेर्दै जाउँ के के गर्न सकिन्छ। यस्तो छ, छुट्टिन्छ। हेर है हड्डीहरू त। यो चाहिँ हड्डी फुट्ने हो कि होइन भन्ने चाहिँ कुरा हो, तर यहाँबाट यसरी गयो भने पनि फ्याट्टै निकाल्न पाए हुन्थ्यो भनेको। यसरी चाहिँ नफुट्दो रहेछ होइन, तैपनि यो फुट्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो। बट हामी यसरी नै ट्राई गर्छौँ यसलाई निकाल्नलाई है साथीहरू, यसरी नै ट्राई गर्नु पर्यो। अब यहाँबाट त यो निस्किनु पर्छ जहाँसम्म लाग्छ मलाई। हड्डी नै फोर्न पाएको भए चाहिँ अझ दामी निस्किन्थ्यो। ए गाइस सपमिचाको लागि भनेर चाहिँ हामीले यहाँ विशेष गरी चाहिँ यो मासीलाई निकाल्न खोजिरहेका चाहिँ हो। यो मासी चाहिँ अब कतिको निस्किन्छ हेरौँ।
अँ त्यसरी निकाल्नु 4-5वटा त भइसक्यो कि यहाँ, 4-5वटा।
चार पाँचवटा भयो भने।
खोल के।
यस गाइज, ल मासी चाहिँ
अब ल्याम त्यो ल्याम ल्याम
ल्याएर यसो फिलिङ पनि गर्नु त कस्तो हुन्छ।
ल्याउनु त खै त्यो अहिलेको
त्यो त सबै त हामी
यतितिर भयो त भइहाल्यो नि।
त्यत्रो त धेरै होला कि आधा।
होइन, ठिकै हो यति।
यस्तो त भयो भने त फेरि उस हुन्छ नि त, पुग्दै पुग्दैन होला नि सपमिचालाई।
के
यस गाइज, त्यहाँ देखाउ त ल, यस्तो दामी भयो हो, यस्तै रहेछ सपमिचा साथीहरू।
यत्रो छ। ए यस्तो गर्ने अनि यहाँ डोरीले बान्ने।
ल
ए अनि यो पछि आफै पग्लिएर अनि फ्राई गर्ने बेलामा चाहिँ डल्लो हुन्छ क्या, डल्लो हुन्छ होइन, फुल्लिन्छ क्या।
डल्लो हुन्छ। नाइस नाइस नाइस।
यस्तो सपमिचा होममेड सपमिचा होइन। कस्तो भयो, राम्रो भएन? यहाँ डोरीले बान्ने त हो नि।
दामी भयो त्यो त, रेस्टुरेन्टको भन्दा पनि राम्रो भयो त।
हो
के भयो थिएन, भयो थियो।
यो के पत्र नै छुट्टिन्न कि कहिले कहिले त। तर यहाँ
है गाइज, पाल पऱ्यो सबै मिचाको लागि चाहिँ यहाँ रेडी, we are ready. अब चाहिँ त्यस मासी त मजाले निस्केछ, यहाँ त धेरै छैन बरु,
छैन।
यसमा त धेरै छैन,
अनि त्यति भएपछि कति हुनु पऱ्यो त नि?
यो हड्डीमा त धेरै नहुँदो रहेछ, यसको भित्र नै हुन्थ्यो कि भनेको के अरे, नहुने
लौ त्यति त्यति भयो नि, त्यही त नि, कति धेरै धेरै खाने हो र त्यो।
होइन भन्न खोजेको यो मासी के यो यतिमा हुँदो रहेछ, यता भित्र त हुन्न मासी, त्यसो भए यता त बोन मात्र हुन्छ
अँ
होइन।
अब
है साथीहरू, हामीसँग अब यतिभन्दा निस्किन्न यो।
हेर्नु, यस्तो फिलअप गर्ने, आफैले यस्तो बनाउने के होइन, गोलो बनाउने, यस्तो बनाउने, अनि यहाँभित्र यस्तो गरेर राख्ने।
गोलो बनाउने भनेपछि त यतिबाट पनि टन्न निस्किन्छ साथीहरू।
अनि
हो
ल बेच्न जानुपर्छ है बुढो।
सबैले चाहिँ यसरी बनाएर
एउटाको 70 रुपियाँ लिन्छ अरे होइन।
हो 70 रुपियाँ लिन्छ साथीहरू एउटाको, एउटाले फेरि ठुलो गरेर चाहिँ त्यहाँ ल मुभी हो त्यो मारेर त्यसले पुरा त्यो लाएर चाहिँ म्युजिक फेरि ल भयो।
अनि ल हेर्नु, ए फिलअप भएन त।
अब त्यो उसो गर त। यस गाइस, रेडी रेडी भयो। यो चाहिँ ट्याक्क भएपछि चाहिँ ट्याक्क सपमिचा बनाउँदैछ। सो यस्तो दामी बनाउँछ सपमिचाहरू। यो मासी ट्याक्क निस्क्यो है, योबाट चाहिँ झकास भनेछ। ल श्रीमती टक्क बनाउँदैछ। एउटाको 35 रुपियाँ 70 रुपियाँ पर्छ यसको है। सो एक्सपेन्सिभ यार, यो दुःख पनि रहेछ कि होइन, मेहनत पनि रहेछ।
अन्त
सो यसलाई मात्र 70 रुपियाँ पर्छ पर पिसको साथीहरू, जस्ट अ पिसको। अनि ए भनेपछि यहाँ त 300-400को बन्न लागिसक्यो। सो एक्सपेन्सिभ यार है।
त्यही हो, जाँगर लगायो भने घरमा खान सकिन्छ क्या, हेर्नु न
दामी बनिरहेछ
होइन।
हो, यस्तो दामी बनेछ।
अब यहाँ यसो धागोले बाँध्नुपर्छ, तिनवटा पाँचवटा त भइसक्यो यहीँबाट।
अनि 7 5 35, 350को भइसक्यो। पाँचवटाको 250 लिँदै भनेपछि त पर्याप्त बन्छ त्यहाँ होइन।
बन्छ नि।
यति बेला त हो धेरै कुराहरू बनाएर छिट्टो खाने होइन। सो यति बेला नि सपमिचा भन्दा भन्दा
हाम्रो फर्स्ट ट्राई हो के अरे, खान मन लाग्न सक्नेहरूले चाहिँ अर्डर गरे भयो होइन। अझ अरे
त्यही त राम्रो त्यसरी बनाएर चाहिँ चट्ट बनायो।
यस्तो गऱ्यो, अनि यस्तो फिलअप गऱ्यो, तर चिप्लो नै हुँदो रहेछ।
तर एकछिन त हो नि होइन, ट्राई गरेर।
यस्तो दामी बन्छ अनि यसलाई उमालेर बफाएर होइन, अनि फ्राई गरेर खाने होइन।
सुरुमा त यो सयपत्री त नि छुट्याउनै नआएर कस्तो भएको थियो, अनि पछि यहाँ एउटा एज हुँदो रहेछ कि यहाँको यस्तो डुरु डुरु हुँदो रहेछ, त्यहाँबाट आउँदो रहेछ कि।
ए
जाने नि पहिला त हुन्न होला जस्तो लाग्थ्यो मलाई।
फाइनल्ली भयो होइन। सो हामीहरू अलिक डिफ्रेन्ट डिसहरू पनि बनाएर योपालि दसैँमा प्र्याक्टिस गर्दैछौँ। सो that अब आमामा कडा बनाएको छ बुढीले त।
कस्तो मजाको है।
आमामा 100 रुपियाँ जाने बनाए हो।
हो सकिन्छ, दोकान खोल्नुपर्छ कि हाम्रो। हेर्नु अझै नपुगे यस्तो भएको।
सयपत्री छ नि त्यहाँ
हेर्नु न छ र खै थाहा छैन।
हो र? ल अलि हाल्नु नि त, अलि हाल्नु।
कहिले कहिले खान मन लाग्यो भने होइन आफूले प्रिपेयर गरे हुन्छ कि घरमै होइन।
घरमै प्रिपेयर गरेर खाए हुन्छ, बाहिरको त खासै केही खाँदैनौँ हामीले होइन।
हामी त घरमै हो प्रायः जसो।
सो यत्रो तिनवटा हड्डीबाट, तिनवटा होइन चारवटाबाट यत्रो मासु निस्क्यो क्या। अब दुइटा हो, दुइटा नलीबाट
ट्याक्क बाँध्नुपर्छ।
च्याक्क पानी गजबको निस्किन्छ नि।
थुप्रो पो बन्यो त, आठवटै भयो कि क्या हो।
हो ठिक छ नि।
चिप्लो आएको हेर्नु हात कस्तो है।
अब चिप्लो हुँदै गयो क्या।
यो त फुटेछ कि अघि तपाईँले उसो गरेर।
त्यो चाहिँ हटाऊ कि अघि नै गयो त्यो। ल guys, we are just having fun with the Dashain स्टप्सहरूलाई चाहिँ भाइब्सलाई पनि हामीले चाहिँ फोन गर्दैछौँ।
vibes
सो रमाइलो भइरहेछ।
के अरे त्यहाँ नि हेर्नु न एकचोटि।
ल ठिक छ, यत्तिको भयो।
यो छ भन्नु
यही उस हाल्ने भयो।
यता छ। अहिले त हात पनि चिप्लो गरेर हो क्या, गाह्रो भएको। न एक छ हेर्नु।
ल भन्ने नै हो नि त, यहाँ त धेरैको बन्यो नि त अनि फेरि।
गर्नु न कति रहेछ।
ल यसरी ट्याक्क भरिएर ल छोडिदियो।
कस्तो निस्किँदै निस्किन्न क्या
त्यसो भए यसमै फुलफिल गरेर चाहिँ थोरै भएकोमा बाबु टफ भयो। अब त्यो अलिअलि हाल्दा त केही हुन्न, हात पनि चिप्लो भयो कि छोडिदियो। त्यो कलिलो पनि भयो क्या अझ,
होला।
कुनै कुनै पनि अलि खिपेको हुन्छ नि त, यो चाहिँ कलिलो भएको छेउछेउको पऱ्यो कि, त्यो भएर चाहिँ अझ हो त्यसमा हाल नि त।
यिनीहरू सबै प्वाल परेछ क्या, प्वाल पऱ्यो भने फेरि निस्किन्छ क्या सबै, चिल्लो त निस्किन्छ क्या।
चिल्लो त निस्किन्छ नि त। यसमा भएर कि के हुन्न, अब भरेर ट्राई गर न होइन, भरेर ट्राई गर्दाखेरि हो त्यसमा फुलफिल गर।
अब धागोले नि बाँध्नु पऱ्यो नि, धागो नि त पास गर्नु न मलाई।
धागो त यहीँ छ नि, जति भने अर्को धागो बनी बनाऊ कहाँ छ।
त्यत्रो सयपत्री ल्याएको झन्
धागो पनि रेडी छ साथीहरू, धागोले सट्ट बाँधेर अलिअलि हालेर अलिकति दह्रो बनाउनु भयो।
हात चिप्लो भयो। अब यिनीहरू पनि भर्नु पऱ्यो कि।
भर नि त भर। त्यो मिठो खानेकुरा खोज्दाखेरि अलिक टफ दुःख गर्नु नै पर्ने हुन्छ। सो आखिर त्यही नै भइरहेको छ कि यहाँ बुढीको।
धेरै फेरि प्रेस गऱ्यो भने हेर्नु एकातिरबाट जान्छ फुट्छ, त्यस्तै पिर लाग्छ मलाई।
ठिक ठिक बाँधेर राखिसकेको छ यसरी स्याट्ट यसरी बाँध्ने। लक गर्न नि के सिकाउनु फेरि।
लक नि कहाँ हुन्छ र फेरि, ल कहाँ भयो त नि लक। यस्तो गरेर यस्तो गऱ्यो भने हुन्छ कि, तर डबल त्रिपल गर्नुपर्छ।
फुल्ले लक हो त्यो।
मुखभित्रै जाने लक हो।
गाह्रो छ खानामा त मिठो रहेछ बनाउनु होइन, अलिक गाह्रो पक्का टास्क। त्यसै एउटा पिसको 70 रुपियाँ नभन्दो रहेछ कि बाबु, बुझ्यो?
यस्तो टफ रहेछ नि त काम, घन्टौँ खाँदो रहेछ कि यसले होइन, त्यही भएर चाहिँ मेरो बुढीले टिकटकमा हेरेर बनाइदिएको गर्दा।
यो सबै हामीले सिकिहालिन्छ नि यस्तो उस गरेर।
हेर्न त त्यहीँबाट हेरेको भने त इन्स्ट्रक्सन्सहरू।
कसरी गर्दो रहेछ भने हेर्थेँ मैले, एकचोटि मात्रै हेरेको, त्यस्तो हेरेको होइन क्या।
ल यस्तो छ साथीहरू है।
सपमिचा।
A small thing but it's make a bring a little bit happiness होइन, त्यो ह्याप्पिनेस सानो कुरा भए पनि खुसियाली भित्रिन्छ भने चाहिँ it was के भन्ने अब not big and small चाहिँ होइन, सानो सानो कुरामा रमाउनुपर्छ भन्ने कुरा चाहिँ हो। सो हामी चाहिँ रमाइरहेको छौँ, तपाईँ पनि I hope रमाइराख्नु भएको छ होला आफ्नो वरपर, आफ्नो घरमा सानोतिनो होइन काममा चाहिँ इन्भल्भ भएर पक्कै पनि तपाईँ रमाइराख्नु भएको छ। सो जोडिराख्नु होला साथीहरू। ल साथीहरू, तुफानी गडाङ गुडुङ पुरा दसैँमा टेन्सन भइरहेको छ। म त यहाँ अब के गर्ने, कुक गर्नु पऱ्यो। जिनिसलाई चाहिँ मजाले कुक गर्दैछु। यसलाई चाहिँ अब खाने सुकुटी खाने हो, सुकुटीको पालो। यसलाई चाहिँ अस्ति सुकुटी बनाएर लिएर आएको, सुकुटी खाएर पनि ट्राई गर्नु पऱ्यो होइन। पक्कै दसैँको फिल भाइब भाइ ठिक छ नि, दसैँ भाइब हो नि त यो। भात पनि बच्चाले फेरि मसला कुटिसक्यो वाइफीले। सो म चाहिँ एकैछिन यसलाई गडाकुडुक गरेर तयार गरिहाल्छु साथीहरू। पक्का गाउँको जस्तो अर्ग्यानिक होइन बनाउनु पऱ्यो नि त। सानोतिनो त सेफै हो, म पनि ट्राई चाहिँ गर्नुपर्छ। कमिला लाएर फेरि यहाँ यो जिनिसमा टेन्सन भयो यहाँ। अस्ति धुवाले मात्रै नि राम्रोसँग अझ ड्राई गराउनु पर्ने हो। सो अलिकति टाइम पुगेन होला, सो त्यही भएर चाहिँ तर दामी भएको छ, टेस्टी नै भएछ। बिहान नै बनाएको थियो बुढीले, सो टेस्टी भएछ। यस साथीहरू, झोल हालेको अर्ग्यानिक एउटै झोल बनाएर खानु पर्ला भन्ने बुढीको प्रस्ताव। सो त्यसमा नि मैले शिरोधार गरेर अगाडि बढ्दै दिन्छु। सो अब यो अवस्थामा चाहिँ छ होइन, वाइफी ठिक छ नि, तिम्रो प्रस्ताव पनि स्वीकार भयो है। ल वाइफीको प्रस्ताव पनि स्वीकार भयो। सो अब एउटा झोल बनाएर खाने भन्दैछ। अब यो भिडियोमा साथीहरू अब यस्तै छ घरको दसैँको माहौल। सो हामी पानी चट्याङ र पिटुङ पऱ्यो, हिलो दसैँ होला भन्ने सम्भावित केही त्यस्तो कुराहरू पनि आइरहेको चाहिँ छ। सो हेरौँ के कस्तो हुन्छ, होपफुली पानी नपरोस् होइन, अलिकति खुला खुला रूपमा दसैँ मनाउन पाऊँ। भए पनि प्रकृति हो, प्रकृतिसँग अब त्यस्तो खालको कुराहरू होइन, अब केही गर्न सकिन्न, शक्तिहीन हुन्छौँ हामी प्रकृतिसँग। सो तर अब सम्भवतः धेरै पानी पर्छ, एक हप्तै पानी पर्छ भन्ने खालको कुराहरू आइरहेको चाहिँ छ। होपफुली त्यस्तो नहोस् भन्ने हो। हामी फ्यामिली इन्भल्भमेन्टमा छौँ। सो यो दसैँलाई यसरी नै सेलिब्रेट गर्ने काम चाहिँ गरिरहेका छौँ। सो तपाईँहरू के कसरी मनाउनु भएको छ होइन, सो कमेन्ट्स पनि गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा पनि लिन चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नुहोला। वरपर ख्याल गर्नुहोला, तालो चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु होला। हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। धन्यवाद।